दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी आज चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियलको 139 भाग कस्तो आउला त भन्ने विषयमा आज मैले सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। त्यस्तै गरी चाहिँ हाम्रो सहरिया बुहारी सिरियलभित्रका कथावस्तुहरू आगामी दिनमा कसरी अगाडि बढ्लान्, जुन 139 भाग सँगसँगै 140 भाग, 41 भाग, आगामी दिनमा ती कथावस्तुहरू कसरी अगाडि बढ्दै जालान्, के कस्ता कथावस्तुहरू समावेश होलान्, राधाको बानी के कस्तो होला, अब बसन्तेले काम छोडेर आएको छ, बसन्तेको जिन्दगी के होला, यो बारेमा सबै खुलस्त गराउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 139 भाग कस्तो आउला भन्ने विषयमा थोरै चर्चा गर्नतिर। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 139 भाग आगामी बिहिबारको दिन विशेष गरी बेलुकी 7:30 प्रसारण हुने गर्दछ। आगामी बिहिबार 7:30 प्रसारण हुने सहरिया बुहारी सिरियलको 139 भाग चाहिँ के कस्तो कथावस्तुहरू समावेश भएका छन्, के कस्तो भएर आउलान् त भनेर अब चर्चा गर्नु पूर्व हामी थोरै 138 भागतिर जानुपर्ने हुन्छ। 138 भागमा के के भएका थिए, 138 भागको प्रश्नको जवाफ अब हामीहरूले 139 भागमा दिनुपर्ने हुन्छ। दर्शकवृन्द, विशेष गरी 138 भागमा तपाईँले देख्न सक्नुहुन्थ्यो राधा घरबाट झगडा गरेर माइत गएकी थिइन्। अब राधा चाहिँ 139 भागमा माइत गएकी राधा अब 139 भागमा राधा भन्ने क्यारेक्टर अथवा राधा भन्ने कलाकार हाम्रो सहरिया बुहारी सिरियलभित्र होला या नहोला भनेर धेरै दर्शक श्रोताहरू अन्यलमा हुनुहुन्छ। अब राधा माइत गएकी हुन्, उनको माइत गइसकेपछि उनको कुराकानी के होला अथवा माइतमा उनका बाउ छन् भनेर चाहिँ हामीले कथावस्तुमा, यस अगाडिका कथावस्तुमा हामीहरूले देखाएका थियौँ। जुन माइतमा चाहिँ मेरा दाईहरू अथवा भाइहरू चाहिँ अन्त कतै गएका छन्, विदेशतिर छन्, परदेशतिर छन्, तर बा चाहिँ एक्लै माइतमा हुनुहुन्छ भनेर राधाले योभन्दा अगाडिका विषयवस्तुहरूमा विभिन्न भागहरूमा भन्दै आएकी थिइन्। अब बाउको प्रतिक्रिया के होला, राधाले चाहिँ जुन म घरबाट झगडा गरेर यहाँ आएकी हुँ, माइत आएकी हुँ बाबा भनेर भनिसकेपछि बाबाले के भन्लान्, कसो भन्लान्, ती कुराहरू देखाउन सकिन्छ अथवा राधा सदाको लागि बेपत्ता पनि भएको हुन सक्छिन्। यी दुईटा कुराहरू हुन सक्छन् आगामी सहरिया बुहारी सिरियलको 139 भागमा। यदि राधा बेपत्ता हुनुको कारण चाहिँ के होला त भन्दै गर्दाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हुन्। जुन चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले यस्तो भन्दै आउनु भएको छ कि अब राधालाई सहरिया बुहारी सिरियलबाट हटाउनु पर्यो, राख्नै भएन, राधा एकदमै मन परेन भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। अब हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार त्यतातिर जान सक्छ राधा भन्ने क्यारेक्टर, राधा भन्ने कलाकार चाहिँ अब सहरिया बुहारी सिरियलमा नआउन पनि सक्छ। अथवा चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ राधा एकदमै सुध्रिएर राम्रो मान्छे बन्नु पर्यो, राधा यस्तो मान्छे होइन, अहिले किन यस्ती भयो कि भनेर धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। अथवा राधा सुध्रिएर राम्रो मान्छे बन्नका लागि पनि बनेर पनि 139 भाग, 140 भाग, 141 भागसम्ममा आउन सक्ने सम्भावना हुन सक्छ। यदि राधा सुध्रिन् भने चाहिँ त्यसरी झगडा गरेर माइत गएकी राधा सुध्रिन् भने चाहिँ कुन हिसाबबाट सुध्रिलिन् त भन्ने विषयवस्तुहरू पनि अन्यलमा छन्। त्यो कारणले गर्दाखेरि 139 भागमा राधाको क्यारेक्टर चाहिँ एकदमै फरक, एकदमै नयाँ ढङ्गले आउन सक्ने सम्भावना छ। अब त्यो सम्भावनाका कुरा गर्दै गर्दाखेरि चाहिँ उनलाई के माइतमा देखाइएला त, माइतमा अथवा बाउले केही सम्झाउलान् अथवा चाहिँ बाउले होइन अब त्यसरी चाहिँ तेरो कुरै बुझ्दैनन् भने त्यो घरमा त अब उनीहरूको सँगको सम्बन्ध छोडिदिए भनेर ती अबुझ एउटा बाउ चाहिँ अबुझ बनेर जुन छोरीको घर बिगार्नतिर लाग्लान् त, यो विषयवस्तुहरू पनि हुनसक्छ। अथवा चाहिँ माइतीले आफ्नो छोरीलाई धेरै माया गरेर त्यहाँ तँलाई धेरै कचकच छ, किचकिच छ, तेरो कुरा सुन्दै सुन्दैनन्, त्यहाँ गएर तँलाई चाहिँ एउटा जेलमा बसेको जस्तो अनुभव हुन्छ भने ठिक छ नजा छोरी भनेको खण्डमा राधा नआउन पनि सक्छिन्, फर्केर नआउन पनि सक्छिन् घरमा। अथवा चाहिँ बाउले केही भनेर सम्झाउन पनि सक्छन्। यी धेरै कथावस्तुहरू 139 भागमा लुकेका विषयवस्तुहरू हुन सक्छन्। हाम्रो विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ धेरैभन्दा धेरै प्रतीक्षा गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि 139 भाग विशेष र खास आउनेवाला छ भनेर मैले थोरै अगाडि राधाको कुराकानी जोडेँ। अब यतातिर राधाले चाहिँ जुन झगडा गरेर गएकी हुन्, यतातिर कविराजको मन एकदमै बिग्रिएको छ, मन भाँचिएको छ, एकदमै तनावमा छ, दुखी छ कविराज भन्ने क्यारेक्टर। त्यो कारणले गर्दाखेरि चाहिँ कविराजलाई चाहिँ तनावै तनाव भएको बेलामा कविराजलाई सम्झाउन सक्ने मान्छे को होला त अब? अथवा चाहिँ कविराजले चाहिँ ठिक छ त माइत गएर चाहिँ अब श्रीमतीलाई फकाएर लिएर आइज, यसरी घरबार बिगार्नु हुँदैन भनेर सम्झाउने मान्छे त यतिखेर आमा हुनुहुन्छ। योभन्दा अगाडि एउटा अभिभावक विहीन भएर बसेको सिरियल जुन आमा पनि थिएनन्, बुवा पनि थिएनन्, अहिले यतिखेर त कमसेकम सहरिया बुहारी सिरियलभित्र अथवा शिशिरको, बसन्तेको, रिमाको, कविराजको आमा त हुनुहुन्छ नि। आमा भइसकेपछि कोही पनि चाहिँदैन। आमाले हरेक दुःख कष्ट समस्या अथवा चाहिँ बिग्रिएका समस्यामा परेका चिजहरूलाई समाधान गर्न सक्ने चिज भनेकै प्राणी, जुन प्राणी भनेकै यो संसारमा सबैभन्दा ठुलो प्राणी आमा नै हो। आमा भन्ने शब्द त्यति ठुलो र गहकिलो अनि बलवान हुन्छ। त्यो कारणले गर्दाखेरि अब आमा भइसकेपछि आमाले कविराज र राधाको घरबार जोगाइदिनका लागि के कस्तो भूमिका निर्वाह गर्लिन्, किनभने राधा त यतिखेर झगडा गरेर माइत गइसकेकी छिन्। यसरी झगडा गरेर माइत गइसकेको मान्छे फर्केर आउला या नआउला भन्ने कुराहरू अन्यलमा हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 139 भाग विशेष र खास बन्न सक्छ। त्यस्तै गरी यता बसन्तीतिर जाँदै गर्दाखेरि बसन्तीले चाहिँ बहिनीलाई पढाउने, त्यस्तै गरी चाहिँ घरमा खुसी दिने, आमालाई सुख दिने भनेर एउटा काममा लागेको थियो। इन्द्रले काम खोजेर लगाइदिएको थियो, तर ऊ अहिले यतिखेर त्यो कामबाट निकालिन पुगेको छ। 138 भागमा। 138 भागमा बसन्तीलाई कामबाट निकालिसकेका छन् र बसन्ते घरमा पनि आएको छ। घरमा आउँदा आउँदै कथावस्तु त्यत्तिकै सकिएको छ। अब बसन्ते घरमा आइसकेपछि मेरो कामबाट, मलाई कामबाट निकाले, मेरो काम गुमियो, मेरो काम सकियो भनेर उसले घर परिवारलाई भन्ला या नभन्ला त? 138 भागमा बसन्तेको मनोभावना बुझ्दै गर्दाखेरि त बसन्तेले भनेको थियो सकेसम्म मैले कामबाट निकालेको कुरा घरमा भन्दिनँ, किनभने घरमा यति धेरै जुन चाहिँ खुसियाली, जुन खुसियाली आएको छ यो खुसियालीलाई चाहिँ मैले मर्न दिन हुन्न भनेर उसले मनोभावनाबाट चाहिँ उसले आफै आफैसँग कुराकानी गरेर उसले चाहिँ भनिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले मलाई कामबाट निकाले भनेर घरमा आएर नभन्ला। यदि उसले भन्यो भने घरको हालत के होला, किनभने बसन्ते यतिखेर कामबाट निकालिनु भनेको उसको जिन्दगीमा एउटा ठुलो वज्रपात पर्नु पनि हो। किनभने बसन्तेले पढ्न नपाएकी बहिनीलाई कलेज भर्ना गरेको थियो, निरन्तर कलेज जाँदै जाने आउने गरेकी थिइन् बहिनी। अब बसन्तेको काम नभइसकेपछि बहिनीको कलेजको फी, त्यस्तै गरी चाहिँ बहिनीलाई जुन कलेजमा चाहिने किताब कपी कहाँबाट किन्ला त, यी सबै कुराहरूले चाहिँ यतिखेर बसन्ते निकै तनावमा छ। ऊ कामबाट निकालिएको छ। कामबाट पनि के कारणले निकालिएको छ त भन्दाखेरि पूजाको कारणले गर्दाखेरि निकालिएको छ। पूजाको कारणले गर्दाखेरि पूजा बसन्तेसँग नजिक हुन खोज्ने, नजिक भएर उसँग विवाहका कुरासम्म गर्ने, यी अब धेरै कुराहरू गरिसकेपछि बसन्तेको साउ र साउनीले उसलाई रुचाएनन्। किनभने एउटा जुन धनी मान्छेको छोरी चाहिँ एउटा गरिब केटासँग यसरी नजिक भएको देख्दाखेरि जुन साउ साउनीलाई असह्य भयो। असह्य भइसके पछाडि उसलाई कामबाट निकाल्ने निर्णय गरे। उनीहरूले यतिसम्म पनि गर्न सक्थे कि पूजालाई सहर पठाइदिएर बसन्तेलाई निरन्तर काममा राखेको भए पनि हुन्थ्यो, तर उनीहरूले त्यो सोचेनन्। जुन साउले यति कुरा सोचे कि पूजालाई सहर पठाउने हो भने यहाँ जुन साउनीको अर्थात् चाहिँ आफ्नो श्रीमतीको बोल्ने साथी अथवा चाहिँ यताउता कुरा गर्ने साथी कोही पनि नहुन सक्छ, म मात्रै हुन सक्छु। म मात्रै भएको भएर छोरी मान्छेलाई छोरी मान्छे नै साथी चाहिने भएको कारणले गर्दाखेरि पूजालाई सहर नपठाएर बसन्तलाई कामबाट निकाल्नु नै उचित हुन्छ भनेर साउले सायद बसन्तलाई कामबाट निकाल्ने निर्णय गरेर त्यसरी निकालेका होलान्। तर पूजाले के कारणले र किन यसरी चाहिँ बसन्तसँग नजिक भएको हो भन्ने कुरा अहिलेसम्म बसन्ते अन्यलमा छ। सम्भवतः ती पूजाका सबै कर्तुतहरू, हरकतहरू के के हुन्, किन नजिक भएको हो, के कारणले नजिक भएको हो, किन बसन्तेसँग चाहिँ विवाह गर्न खोजेको हो भन्ने कुराहरू बिस्तारै बिस्तारै बसन्तेलाई थाहा पाएपछि यसको एक्सन त पक्कै पनि लिनेछ। यदि नकारात्मक रूपबाट चाहिँ पूजाले त्यसरी बसन्तेलाई फसाउनका लागि यो षड्यन्त्र गरेको हो भने बसन्तेले कसैलाई पनि छोड्दैन। यो कुरा हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मैले जानकारी गराउन चाहन्छु। यदि बसन्तेसँग त्यसरी नजिक भएर बसन्तेको जिन्दगीमा तहस नहस पार्न खोज्ने जोसुकै भए पनि बसन्तेले छोड्दैन। किनभने बसन्ते यतिखेर यति ठुलो वज्रपातमा छ कि जुन उसले बहिनीलाई पढाउने ठुलो सपना बोकेर अनि घर परिवारलाई खुसी दिने र आमालाई सुख दिने सपना बोकेर गाउँ नजिकै पाएको काम, त्यही पनि घरमा पाएको काम, घरको खेतबारीको काम गर्ने मान्छे नपाएपछि बसन्ते गएर उसले चाहिँ काम गरेको थियो, रात दिन खटिएको थियो, बिहान 5 बजेदेखि बेलुका 8-9 बजेसम्म खटिएर काम गरेको थियो। उसले चाहिँ बहिनीलाई पढाउने सपना र आमालाई खुसी दिने र घर परिवारमा सबैलाई खुसियाली छाउँछु ल्याउँछु भनेर ऊ काममा गएको थियो। अब त्यो काम पनि गुमिसकेपछि अब बसन्तेको नयाँ यात्रा के होला त, धेरै अन्यलमा परेको छ। त्यो कारणले गर्दाखेरि आगामी सहरिया बुहारी सिरियलको 139 भाग विशेष र खास बन्न सक्छ। किन पनि खास बन्न सक्छ भन्दै गर्दाखेरि यतातिर राधा झगडा गरेर 138 भागमा माइत गएकी छिन्। 139 भागमा राधाको माइतीतिरको कुराकानी के होला अथवा चाहिँ राधा चाहिँ सहरिया बुहारी सिरियलमा आउलिन् या नआउलिन्, यी धेरै कुराहरू छन्। उतातिर बसन्तीको जिन्दगीमा ठुलो वज्रपात आएको छ। अब त्यो वज्रपातलाई समाधान गर्नका लागि बसन्तीले के कस्ता कुराहरू, के कस्ता जुन चाहिँ कामहरू अपनाउला, के कस्ता जुन भविष्यको लागि चाहिँ यो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर उसले चाहिँ के कस्ता कामहरूलाई चाहिँ अगाडि बढाउन खोज्ला, यी सबै कुराहरू 139 भागमा आउन सक्छ। यतातिर बसन्ती आएर चाहिँ कसैले कसैलाई भन्ला या नभन्ला अथवा चाहिँ कविराजलाई, रिमालाई अथवा चाहिँ आमालाई नभए पनि एक न एकजनालाई चाहिँ भन्ला या नभन्ला। उता बसन्ते घरमा आउँदै गर्दाखेरि घर पुरै लथालिङ्ग भएको छ। किन लथालिङ्ग भएको छ त भन्दै गर्दाखेरि राधाले झगडा गरेर माइत गएकी छिन्। ऊ काममा जाने बेलामा सबै शान्ति सुख समृद्धि भएको घर अहिले ऊ केही समयसम्म काम गर्न गएको बेलामा चाहिँ घरमा त्यति ठुलो वज्रपात आएको छ, घरमा पनि त्यति ठुलो अशान्ति छाएको छ, घरमा पनि त्यति धेरै कलहले बास गर्न थालेको छ। अब यी सबै कुराहरूलाई मिलाएर अगाडि बढाउनका लागि बसन्तेको भूमिका के कस्तो रहला अथवा चाहिँ कविराजको भूमिका के कस्तो रहला, शिशिरको भूमिका के कस्तो रहला, आमाको भूमिका के कस्तो रहला अर्थात् रिमाको भूमिका के कस्तो रहला, यी सबै कुराहरू हामीहरूले 139 भागमा विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ केही अन्यलमा नपारिकन सबै कुराहरू खुलाएर सबै कुराहरूलाई चाहिँ विषयवस्तुहरूलाई चाहिँ ए यस्तो है चाहिँ भन्ने पारेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सकेसम्म हामीहरूले चाहिँ खुसी गराउने कोसिस गरेका छौँ। किनभने धेरै सल्लाह सुझावहरू दिनुभयो। यो बिचमा चाहिँ सल्लाह सुझावहरूको विषयमा चाहिँ हामीहरूले चाहिँ केही लामो समयसम्म हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह सुझाव लिउँ न त भनेर हामीहरूले चाहिँ ती कथावस्तुहरूलाई तोडमोड गरेनौँ। सम्भवतः 139 भागमा धेरै कथावस्तुहरू तोडमोड भएर नयाँ र फरक अनि चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सबै सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई एकै ठाउँ जम्मा गरेर ती जम्मा गरेका ती जुन सल्लाह सुझावहरूको चाहिँ एउटा सहरिया बुहारी सिरियलभित्र कथावस्तुहरू समेट्ने जमर्को गरेका छौँ, समेट्ने कोसिस गरेका छौँ। विशेष गरी आगामी बिहिबार बेलुकी ठिक 7:30 बजे चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरू चाहिँ विशेष विशेष प्रतीक्षामा रहनुहोला। आगामी दिनमा सहरिया बुहारी सिरियललाई चाहिँ नयाँ फरक र चाहिँ धेरै दर्शक श्रोताहरूको मन जित्ने किसिमले हामीहरूले अगाडि बढाउने धेरैभन्दा धेरै कोसिस गरेका छौँ। किन पनि कोसिस गरेका छौँ त भन्दै गर्दाखेरि हाम्रो सहरिया बुहारी सिरियल उतिखेरै हाम्रो सकिने सहरिया बुहारी सिरियल हो, किनभने उतिखेरै बन्द भइसकेको सहरिया बुहारी सिरियल हो। उतिखेरै धेरै उतार चढावहरू, धेरै समस्याहरू, धेरै किसिमका टाउको दुखाउने कामहरू भए। त्यतिखेर चाहिँ धेरै किसिमका अनि नयाँ नयाँ चिजहरू आए। यी सबै कुराहरू नखुलाए पनि म यति भन्न चाहन्छु, सहरिया बुहारी सिरियल उतिखेरै सकिसकेको हो, उतिखेरै बन्द भइसकेको हो। तर हामीहरूले चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया, ममता, हौसला, सद्भाव देखेर यसलाई हामीले रोक्न हुँदैन, पूर्णविराम लाउन हुँदैन, ब्रेक लाउन हुँदैन। यसलाई जसरी पनि हामीहरूले अगाडि बढाउनुपर्छ। हामीहरूले दिएका कथावस्तुहरूलाई हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले बुझ्नुहुन्छ, पक्कै पनि यसलाई अगाडि लैजाँदाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू खुसी हुनुहुन्छ भनेर आज हामीहरूले यहाँसम्म लिएर आयौँ। सयौँ भाग पार गरेर आज 139 भागको हामीहरू विशेष गरी तयारीमा छौँ। त्यो कारणले गर्दाखेरि पनि आगामी दिनमा पनि जुन विगतमा गर्नुभएको माया जस्तो थियो आगामी दिनमा पनि त्यस्तै हुनेछ। त्यस्तै गरी चाहिँ हाम्रो सहरिया बुहारी सिरियलमा चाहिँ नयाँ नयाँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरू जोड्नका लागि चाहिँ जति हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो सहरिया बुहारी सिरियलहरू हेर्नुहुन्छ, सहरिया बुहारी सिरियललाई विभिन्न माध्यमबाट, सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट सेयर गरेर अन्य नयाँ नयाँ दर्शक श्रोताहरूलाई पनि जोडेर सहयोग गरिदिनु हुनेछ भनेर हामीहरूले धेरैभन्दा धेरै विश्वास लिएका छौँ। किनभने पछिल्लो समयमा हामीहरूले जति भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ बढाउन खोज्यो, केही हदसम्म कम हुनुभएको हो कि जस्तो हामीहरूले भान गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि जुन तपाईँहरूको माया जति छ, अन्य नयाँ दर्शक श्रोताहरू जोड्नका लागि पनि यस्तो खालको सिरियल आएको छ, हामीहरूले यसलाई पनि माया गर्नुपर्छ, यसलाई पनि अगाडि बढाउनुपर्छ। जुन हेरिराख्नु भएका एक भागदेखि आजसम्म हेर्दै आउनुभएको र बिचबाट हेर्दै आउनुभएका हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त माया पक्कै पनि गर्नुभएको छ। अब नयाँ नयाँ अझै माया बढाउनका लागि नयाँ नयाँ दर्शक श्रोताहरू पनि हामीहरूले जोड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको इष्ट मित्र, नाता गोता, त्यस्तै गरी साथीभाइ, सङ्गी साथी सबैलाई चाहिँ विशेष गरी चाहिँ यस्तो खालको सिरियल आएको छ, हामीहरूले पनि यसलाई पनि नछुटाइकन अगाडि बढाउनुपर्छ, हामीहरूले पनि सहयोग गर्नुपर्छ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ यति गरेर चाहिँ यसलाई अगाडि बढाउने जमर्को गर्नुभयो भने अझै हामीलाई हौसला मिल्छ, अझै सद्भाव मिल्छ, अझै अगाडि बढ्नका लागि चाहिँ विशेष विशेष कथावस्तुहरू हामीलाई जोड्नका लागि धेरैभन्दा धेरै टेवा पुग्छ। किनभने थोपा थोपा भनेर समुद्र बन्छ भने जस्तै गरी एक एक हाम्रा भगवान रूपी दर्शक श्रोताहरू जोडिँदै जोडिँदै जानुभयो भने भोलिका दिनमा हाम्रो सहरिया बुहारी सिरियलको एउटा परिवार पनि ठुलो बन्न सक्छ। त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ सकेसम्म हाम्रो सहरिया बुहारी सिरियललाई चाहिँ धेरै ठुलो परिवार बनाउन सकौँ, धेरै ठुलो परिवार बनाएर सबैको मन मस्तिष्कमा अनि मन मुटुमा बसाल्न सकौँ भनेर हामीहरूलाई हरपल लागिरहन्छ। त्यो कारणले गर्दाखेरि पनि हिजोका दिनमा जसरी माया गर्दै आउनु भएको थियो, आजका दिनमा पनि त्यसरी माया गर्दै आउनु भएको छ र नयाँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जोड्नका लागि पनि यति सहयोग गरिदिनु होला भनेर म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। हाम्रा सम्पूर्ण सहरिया बुहारी सिरियललाई माया गर्ने, हाम्रा भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै शुभेच्छुकहरूमा। र विशेष गरी सहरिया बुहारी सिरियलको 139 भाग त यिनी यिनी कथावस्तुहरू समावेश भएर विशेष र खास खालको आउने चाहिँ जुन हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मैले जानकारी गराइसकेँ। किनभने आजसम्म हाम्रा भगवान रूपी दर्शक श्रोताहरू चाहिँ पछिल्लो समयका केही भागहरू सहरिया बुहारी सिरियल हेरेर जति मन खिन्न गराउनु भएको थियो, यस्तो नभइदिएको भए हुन्थ्यो, यस्तो भइदिएको भए हुन्थ्यो भन्दै आउनु भएको थियो। जबकि 138 भागमै आउँदै गर्दाखेरि पनि उता बसन्तलाई कामबाट निकालिनु, यता राधाले झगडा गरेर माइत गएर बस्नु, घर परिवारसँग झगडा गरेर माइत गएर बस्नु, सबै वज्रपातहरू एकै ठाउँमा आइपुग्दाखेरि पक्कै पनि त्यो कुरा हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हामीलाई धेरैभन्दा धेरै माया गर्ने जुन दर्शक श्रोताहरूलाई चाहिँ असह्य भएको थियो, त्यो पक्कै पनि मन परेको थिएन। अब हामीहरूले यी सबै कुराहरूलाई चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सबै माया, ममता, हौसला, सद्भावलाई चाहिँ एकै ठाउँ पोको पारेर, सबै मायालाई चाहिँ एकै ठाउँ पोको पारेर चाहिँ त्यो पोकोमा चाहिँ के कस्ता जुन कथावस्तुहरू, के कस्ता सल्लाह सुझावहरू थिए, ती सबै एकैचोटि फुकाएर हामीहरूले चाहिँ यसलाई चाहिँ एकैचोटि चाहिँ जुन मिलाएर लैजाँदाखेरि कसरी राम्रो हुन्छ भनेर त्यो किसिमबाट 139 भागको हामीहरूले तयारी गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने यति धेरै माया गर्नुभएको छ, यति धेरै हौसला दिनुभएको छ र यति धेरै सल्लाह सुझाव दिनुभएको छ र त हामीहरूले ती सल्लाह सुझाव अनि मायाको पोको फुकाएर विशेष गरी सहरिया बुहारी सिरियललाई चाहिँ अगाडि बढाउने, त्यही मायाको पोको फुकाएर हामीले कथावस्तुहरूलाई सोही अनुरूप अगाडि बढाउने कोसिस गरेका छौँ। आगामी दिनमा पनि यो मायाको पोको यसै गरी हामीहरूले थोरै थोरै गरेर जम्मा गरिराख्न पाऊँ, एकैपटक फुकाएर फेरि त्यसलाई कथावस्तुमा समावेश गर्न पाऊँ भनेर धेरैभन्दा धेरै अपेक्षा राखेका छौँ। यति भन्न चाहन्छु। विशेष गरी 139 भाग चाहिँ आगामी बिहिबार 7:30 आउँदैछ, प्रतीक्षा गर्दै गर्नुहोला। मैले भनिसकेँ सबै कुराहरू यस्तो यस्तो कथावस्तुहरू समावेश हुनसक्छ भनेर। विशेष गरी ती हाम्रा भगवान रूपी दर्शक श्रोताहरूका सल्लाह सुझाव अनुरूप नै आगामी 139 भागदेखि चाहिँ हामीहरूले त्यो मायाको पोकोलाई फुकाउने कोसिस गरेका छौँ। त्यो पोको फुकाइसकेपछि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू धेरैभन्दा धेरै खुसी हुनुहुनेछ भनेर धेरै विश्वास लिएका छौँ, आशा गरेका छौँ। यति भन्न चाहन्छु। विशेष गरी आज यो सोमबारको दिन चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई मैले यति कुरा जानकारी गराउन आएको हुँ। आगामी बिहिबार पनि फेरि यस्तै गरी सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो र केही जानकारीमूलक भिडियो बनाएर पुनः जोडिने कोसिस गर्दै साथसाथमा 139 भाग पनि लिएर आउने बाचा गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।